छ दर्शक महानुभावहरू, सुभाष एजुकेसनल हबमा आज हामी के गर्छौँ त भन्दाखेरि इलेक्ट्रिसिटीबाट पढ्छौँ। एकदम धेरै राम्रो क्वेसन सोध्छ इलेक्ट्रिसिटीबाट, एकदम इम्पोर्टेन्ट क्वेसन सोध्छ, धेरै मार्क्सको क्वेसन सोध्छ। त्यसैले हामी इलेक्ट्रिसिटी अलिकति गाह्रो छ, गाह्रो छ भने त्यहाँबाट धेरै मार्क्स ल्याउन पनि सकियो नि त गाह्रो चिजबाट। अब हामी इलेक्ट्रिसिटीबाट के छ त भन्दाखेरि ग्याल्भानोमिटरलाई होइन, त्यो जुन एउटा सुरुमै पढिन्छ हामीले, सुरुको होइन अन्तिममा पढिन्छ, तर त्यो के छ त भन्दाखेरि ग्याल्भानोमिटरलाई एममिटरमा चेन्ज गर्ने हो। जस्तै म एउटा बुझाउँछु तपाईँलाई। जस्तै अब तपाईँले एउटा सर्क्युट लिनुभयो, यहाँ एउटा सर्क्युट छ, सर्क्युट छ, यता सर्क्युट छ, यहाँ भोल्टेज भनेपछि यहाँ करेन्ट आयो होइन। करेन्ट आइसकेपछि यहाँ चाहिँ एउटा ग्याल्भानोमिटर करेन्ट डिटेक्ट गर्नको लागि ग्याल्भानोमिटर छ, बुझ्नुभयो? यहाँ एउटा ग्याल्भानोमिटर छ। अब यहाँबाट करेन्ट कति आउँछ? ग्याल्भानोमिटरले त के हो त करेन्ट डिटेक्ट गर्ने हो भनेपछि यसले त थोरै अमाउन्टमा, एकदम थोरै, धेरै नै थोरै अमाउन्टमा चाहिँ के त हाम्रो करेन्ट मेजर गर्छ। त्यति एममिटर चाहिँ जति एममिटरले गर्नुपर्ने त्यति त गर्न सक्दैन, यसले त डिटेक्ट गर्ने हो भनेपछि थोरै अमाउन्टमा यसले के गर्छ त करेन्ट मेजर गर्छ। भनेपछि डिटेक्टको लागि मात्रै यो के त ग्याल्भानोमिटर राखिन्छ। भनेपछि अब हामीले यहाँ त ग्याल्भानोमिटरको करेन्ट फुल, यसले चाहिँ करेन्ट कतिसम्म उ गर्न सक्छ त, मेजर गर्न सक्छ भन्दाखेरि अब let suppose 10 मिली एम्पियरसम्म सक्छ भनेपछि अब हामीलाई कति चाहियो त भन्दाखेरि करेन्ट कति पठाउनु छ त भन्दाखेरि 1000, 10,000 एम्पियर चाहिँ ल धेरै नै एकदम धेरै अमाउन्टमा चाहिँ हामीलाई एम्पियरमा चाहिँ करेन्ट पठाउनु छ भनेपछि त यो कन्डिसनमा ग्याल्भानोमिटरमा यत्तिकै पठाउँदाखेरि त ग्याल्भानोमिटर के हुन्छ त पुरै विस्फोटन हुन्छ। यहाँ त पुरै यसले त धान्नै नसक्ने पठाइदियो भने तपाईँले आफ्नो पेटलाई चाहिने भन्दा बढी खानु भने के हुन्छ? बिरामी हुन्छ। हो त्यस्तै अब यसलाई पनि चाहिने भन्दा बढी हाल्न खोज्यो भने यो त बिरामी हुन्छ। बिरामी भइदियो भने त्यो त कुनै पनि हाम्रो त्यो प्रोसेसै चलेन। यो हामीलाई उता निकाल्नु छ नि त, यो त 1000 एम्पियर हामीलाई यहाँ त सर्क्युटमा चलाउनु छ भनेपछि ग्याल्भानोमिटर मात्रै छ। अब चाहियो हामीलाई के त एममिटर चाहियो हो। अब कसरी मेजर गर्ने त यसलाई, उता कसरी पठाउने त भन्दाखेरि एउटा यहाँ सन्ट भन्ने हुन्छ, त्यो चाहिँ एकदम लो रेसिस्टेन्स हुन्छ है सन्ट भन्ने। यो जुन छ हाम्रो यसलाई के भन्ने त SHUNT shunt भन्ने। यो सन्ट कस्तो हुन्छ त भन्दाखेरि एकदम लो रेसिस्टेन्स हुन्छ कि यसमा चाहिँ लो रेसिस्टेन्स, यसको ग्याल्भानोमिटरको कम्पेयरमा, ग्याल्भानोमिटर कोइलको कम्पेयरमा एकदम सानो चाहिँ थोरै चाहिँ रेसिस्टेन्स भएको चाहिँ सन्ट हुन्छ। सन्ट कनेक्सन गरिदियो भने के हुन्छ त भन्दाखेरि यो जुन हामीले यताबाट पठाएको यो जुन पनि करेन्ट हो, करेन्ट के हुन्छ त भन्दाखेरि यहाँ अब यसले डिटेक्ट गर्ने त यो भनेको त करेन्ट डिटेक्टिङ बाई के त करेन्ट मेजर कहिले ग्याल्भानोमिटरले करेन्ट मेजर गर्ने त 10 मिली एम्पियर हो भनेपछि हामीले 1000 एम्पियर पठाएछ भनेपछि त यहाँबाट पठायो भनेपछि के हुन्छ त भन्दाखेरि यो प्रोसेसमा यो सन्ट जोडिदियो भने, यो एकदम लो रेसिस्टेन्स भएको सन्ट जोडिदियो भने के हुन्छ त भन्दाखेरि ग्याल्भानोमिटरमा चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि यो जुन 1000 एम्पियरमा चाहिँ हाम्रो त करेन्ट डिभिजन हुन्छ। यसमा के छ त यो दुईटा के छ प्यारलल छ, प्यारलल छ भनेपछि हाम्रो करेन्ट अभियसली डिभिजन हुन्छ। करेन्ट डिभिजन भइसकेपछि यहाँ ग्याल्भानोमिटरमा कति जान्छ त भन्दाखेरि ग्याल्भानोमिटरलाई चाहिएको कति हो त, यसको म्याक्सिमम भनेको कति हो त करेन्ट भनेपछि 10 मिली एम्पियर मात्र चाहियो। अब यसलाई म्याक्सिमम यसको क्षमता भनेको कति हो त 10 मिली एम्पियर हो भनेपछि 1000मा अब यहाँ सन्टमा कति, सन्टबाट कति पास हुने भयो त भन्दाखेरि हाम्रो करेन्ट चाहिँ कति हुने त भयो त भन्दाखेरि 1000, यो 1000मा चाहिँ 10 मिली एम्पियर, मिली एम्पियर भनेको 10 इन्टु 10को पावर -3 एम्पियर चाहिँ माइनस गर्यो भने यो यतिबाट जति आउँछ भ्यालु, जति भ्यालु आउँछ, जति करेन्ट आउँछ, त्यो करेन्ट कहाँबाट पास हुने भयो त यो सँगैबाट जोडिएको, यो पोइन्टबाट जोडिएको के त सन्टबाट पास भएर यहाँ आउने भयो टोटल। अनि पास यहाँ कति हुने भयो त टोटल प्रडक्ट कति आउने भयो त भन्दाखेरि 1000 एम्पियर नै आउने भयो। यसरी यो पनि पछि त्यहाँ एडै हुन्छ, यहीँबाट जाने हो नि त। अनि त्यसैले 1000 एम्पियर यसरी आउने भयो। यसरी हामीले एउटा ग्याल्भानोमिटरमा सन्ट जोडिदियो भने त्यो केमा चेन्ज भयो त एममिटरमा चेन्ज भयो। एममिटर भनेपछि त्यसले त कति 1000 एम्पियर। अब त्यसले आफ्नो इच्छा अनुसार जति पनि के त करेन्ट मेजर गर्न सक्यो। यसरी हाम्रो यो प्रोसेस थियो है। अब यो प्रोसेस थियो भनेपछि यति बताइसकेपछि अब यहाँ हामीलाई एउटा न्युमेरिकल दिएको छ। अब न्युमेरिकल दिएको छ, यो न्युमेरिकललाई हामीले चट्ट पारेर गर्छौँ है त। कसरी गर्छौँ त भन्दाखेरि अ ग्याल्भानोमिटर हुज कोइल, एउटा कुनै पनि ग्याल्भानोमिटर छ, त्यसको रेसिस्टेन्स कति छ? 20 ओम छ। यति बुझौँ, ग्याल्भानोमिटरको रेसिस्टेन्स गिभन, ल गिभन लेखौँ, given resistance of galvanometer, resistance of galvanometer भनेको जीले रिप्रेजेन्ट गर्ने। यो भइसकेपछि कति छ? 20 ओम छ। अनि त्यसपछि अरू पढौँ। गिभ्स फुल डिफ्लेक्ट भनेको ग्याल्भानोमिटरको डिफ्लेक्टिङ गर्ने म्याक्सिमम भ्यालु कति हो त भन्दाखेरि 30 मिली एम्पियरसम्म मात्र त्यसले चाहिँ के हुन्छ, करेन्ट मेजर गर्न सक्छ। भनेपछि टोटल हाम्रो उसको करेन्ट कति भयो, टोटल डिफ्लेक्टिङ करेन्ट कति भयो त हाम्रो? डिफ्लेक्सन करेन्ट है, करेन्ट अफ ग्याल्भानोमिटर कति गर्ने भयो त? आइजी भनेको ग्याल्भानोमिटरको करेन्ट भनेपछि कति हुने भयो हाम्रो? 30 मिली एम्पियर छ भनेपछि इन्टु 10को पावर माइनस 1000, 1 मिली के अरे 1000 मिली एम्पियरमा, 1000 मिली एम्पियरमा कति हुन्छ त? 1 एम्पियर हुन्छ होइन? हो, त्यस्तै भएर अब यो भइसकेपछि हाम्रो यो कतिमा एम्पियरमा चेन्ज भयो भने चाहिँ 1000ले डिभाइड गर्यो है, त्यति हो, यो कुनै ठुलो कुरो छैन। अब यति गरिसकेपछि हाम्रो अब के छ त भन्दाखेरि how can you convert, अब यो हामीले यहाँ कति how can you convert the range of 0देखि 10 ampere भनेपछि कुनै पनि एउटा के अरे एममिटर 0देखि 10 एम्पियरसम्म मेजर गर्ने छ भनेपछि हामीले म्याक्सिमम भ्यालु कति त हाम्रो 10 एम्पियर। 10 एम्पियर हामीले कसरी बनाउने त? 10 एम्पियर मेजर गराउनको लागि हामीले कसरी त्यो ग्याल्भानोमिटरलाई कसरी एममिटरमा चेन्ज गर्न सक्छौँ त्यो चाहिँ हामीलाई फाइन्ड आउट गर भनेको छ। अब भनेपछि टोटल रेन्ज भनेको I equals कति दिएछ? 10 एम्पियर। I भनेको 10 एम्पियर हो म्याक्सिमम भ्यालु। भनिसकेपछि अब हेर्नुहोस् त, म डायग्राम फेरि बनाउँछु है त। अब यहाँबाट के गयो त भन्दाखेरि आई गयो होइन, आई गयो, यहाँ ग्याल्भानोमिटर छ, जी छ, अनि त्यसपछि यसरी गयो। गएपछि भनेपछि यहाँ एउटा सन्ट जोडिदियौँ हामीले, लो रेसिस्टेन्सको सन्ट जोडिदियौँ। भनेपछि जोडिसकेपछि यो हाम्रो सन्ट भयो। जोडिसकेपछि यो ग्याल्भानोमिटरको रेसिस्टेन्स कति भनेको छ यहाँ? 20 ओम भनेको छ। अनि त्यसपछि सन्टको अब यो यति भयो होइन, 20 ओम भनेको छ। अनि यहाँ करेन्ट यसको कति हो त? करेन्ट कति हो? यो करेन्ट भनेको यो ग्याल्भानोमिटरमा टोटल करेन्ट कति त? यति करेन्ट चाहिँ यतै मेजर गर्न सक्छ ग्याल्भानोमिटरले भनेको चाहिँ यति छ। अनि टोटल यहाँबाट करेन्ट कति पठाउनु छ त भन्दाखेरि 100 एम्पियर पठाउनु छ सर्किटमा। त्यो हाम्रो सर्किट जुन हुन्छ त्यो कति करेन्ट छ त भन्दाखेरि 100 एम्पियर छ। अब हामीले निकाल्नुपर्ने यता पनि 100 एम्पियर हो पास गराउनु पर्ने। अब भनेपछि यहाँ त त्यति यति करेन्ट यहाँ माइनस भएपछि बाँकी करेन्ट 10मा त्यो यति माइनस भइदियो भने बाँकी करेन्ट सन्टबाट जाने भयो। अब सन्टबाट जाने भयो भनेपछि हामीले अब सन्ट कति ओमको जोड्ने, कति रेसिस्टेन्स भएको सन्ट जोड्नुपर्छ त? अब रेसिस्टेन्समा भर पर्छ, धेरै भयो भने के हुने भयो, थोरै जाने भयो भनेपछि त्यो हाम्रो करेन्ट जब भोल्टेज प्यारलमा के हुन्छ त भन्दाखेरि एउटा भोल्टेज भनेको कन्स्टेन्ट हुन्छ, यहाँ जाने पास हुने भोल्टेज र यहाँ माथि पास हुने भोल्टेज के हुन्छ, यो प्यारलमा छ, त्यसैले भोल्टेज के हुने भयो, कन्स्टेन्ट हुने भयो। भोल्टेज कन्स्टेन्ट भएको टर्ममा के हुन्छ, हाम्रो जुन करेन्ट र आरको रिलेसनको रेसिस्टेन्सको रिलेसन इन्भर्स हुन्छ। त्यो भयो भने हाम्रो जति रेसिस्टेन्स बढ्यो त्यति करेन्ट घट्छ। भनिसकेपछि अब हामीले यति 10 एम्पियरलाई पास गराउनको लागि यहाँ कति ओमको सन्ट जोड्नुपर्छ त, कति ओमको सन्ट जोड्नुपर्छ, त्यो पहिला सन्टको के निकालौँ त, पहिला रेसिस्टेन्स निकालौँ है त, सन्टको रेसिस्टेन्स निकालौँ। अब भनेपछि एउटा कुरा मैले गरिहालेँ, सन्टको रेसिस्टेन्स निकालौँ भनेपछि हाम्रो अब त्यहाँ ओम्स लले के भन्छ भन्दाखेरि भी इन्टु आइआर होइन, यो हाम्रो रिलेसन छ, यति बुझ्नुहोस्, भी इक्वल्स टु आइआर। भनेपछि यहाँ सन्ट र ग्याल्भानोमिटरको कनेक्सन कस्तो छ, प्यारलल कनेक्सन छ। प्यारलल कनेक्सन छ भनेपछि के त, पोटेन्सियल डिफरेन्स के हुने भयो, सेम हुने भयो। भोल्टेज के हुने भयो, सेम हुने भयो, पोटेन्सियल डिफरेन्स सेम हुने भयो। अब PD potential difference of galvanometer होइन, ग्याल्भानोमिटर Equals to PD of के त? के को PD? Shunt, PD of shunt. यति भयो पोटेन्सियल डिफरेन्स अफ सन्ट, होइन? यति भयो। यति भइसकेपछि अब ग्याल्भानोमिटर कसरी निकाल्न सकिन्छ त? आइजी, I into R हो भनेपछि आइजी भनेपछि ग्याल्भानोमिटरको रेसिस्टेन्स जी भयो, होइन? अनि यता के हुने भयो त? सन्टको रेसिस्टेन्स I, अनि आई भनेको सन्टमा पुरै करेन्ट जानु पऱ्यो कि त्यहाँबाट, भनेपछि यो हुने भयो। यति भइसकेपछि हामीले के यसको सन्टको रेसिस्टेन्स निकाल्नु छ भनेपछि आइजी जी बाई हाम्रो आई के हुने भयो? ठिक छ, सरी, सन्टमा जाने त करेन्ट त कति हो त? आईमा कति माइनस? आइजी माइनस हुने हो नि त। आइजी माइनस भएर जाने होइन? जब टोटल करेन्टमा त्यो ग्याल्भानोमिटरले थोरै लान्छ, अरू बाँकी जाने होइन माथि, भनेपछि I minus IG हुने भयो, होइन? यो हुने भयो, यति हुने भयो। अब यो रिलेसनमा हामीलाई यो दिएको छ, आइजी कति छ? 20 ओम छ, इन्टु सरी, I कति छ हाम्रो? यो छ नि त, 30 इन्टु 10को पावर -3 छ, इन्टु हाम्रो ओम कति छ? 20 ओम छ। भनेपछि तल आई भनेको कति छ? कति छ हाम्रो क्वेसनमा? आई भनेको कति छ? 10 एम्पियर हो म्याक्सिमम्। भनेपछि 10 माइनस 30 इन्टु 10को पावर -3 माइनस हुनु पऱ्यो। अब यो गर्दाखेरि कति आउँछ? 0.060 ओम आउँछ। भनेपछि हाम्रो त्यो कनेक्सन हुने सन्टको कति त एमपी ओम चाहिँ रेसिस्टेन्स कति रहेछ त भन्दाखेरि 0.060 ओम रहेछ त्यस्तो रेसिस्टेन्स। अब त्यसको रेसिस्टेन्स 0.06 ओम रहेछ भने हामीले यो सल्भ गर्नको लागि, हामीले यो 10 एम्पियरलाई सल्भ गर्नको लागि, सर्क्युटमा पुरा पास गराउनको लागि, डिटेक्ट गराउनको लागि या मेजर गराउनको लागि हामीले के गर्नु पर्दो रहेछ त भन्दाखेरि त्यो सर्क्युटमा 0.060 ओमको सन्ट कनेक्सन गर्नुपर्ने रहेछ विथ प्यारल टु के त? ग्याल्भानोमिटर कोइलसँग के हुनु पर्यो? हाम्रो प्यारल हुनु पर्यो। के त? सन्ट कति त? 0.060 ओमको सन्ट जोड्नु पर्यो। त्यो भयो भने हाम्रो कति त? हाम्रो एममिटरले कति करेन्ट नाप्न सक्छ त? 10 एम्पियर नाप्न सक्छ। यही थियो क्वेसन, एकदम सजिलो छ। अब इलेक्ट्रिसिटीबाट एकदम क्वेसन सोध्छ, लङ क्वेसन, सर्ट क्वेसन सबै हुन्छ है। अनि भन्दै आजको क्लास यहीँ समाप्त गर्न चाहन्छु।